Looks for the Yorker, gets the wicket. It only takes one delivery for Scott Kuggeleijn.
एनपीएलकै बलियो मानिएको जनकपुरको लज्जास्पद हार, सामान्य लक्ष्य पनि भेटेन। सुदूरपश्चिम उक्लियो शीर्ष स्थानमा। जनकपुर बोल्ट्सले नेपाल प्रिमियर लिग एनपीएलमा पहिलो हार बेहोरेको छ। कीर्तिपुरस्थित त्रिभुवन विश्वविद्यालय मैदानमा आज भएको लो स्कोरको खेलमा सुदूरपश्चिम रोयल्ससँग 72 रनले पराजित भएको हो। सुदूरपश्चिमले दिएको रनको लक्ष्य पछ्याउने क्रममा जनकपुर 12.1 ओभरमा अल आउट हुँदै 51 रनमा समेटिएको हो। यो एनपीएलमा बनेको सबैभन्दा कम स्कोर हो। यसअघि पोखरा एभेन्जर्सले चितवन राइनोज विरुद्ध 74 रनमा अल आउट भएको थियो। यो पहिलो हारले जनकपुर दुई खेल अगावै प्ले अफमा पुग्नबाट चुकेको छ। जनकपुर बोल्ट्सले उद्घाटन खेलमै विराटनगर किङ्सलाई 8 विकेटले पराजित गरेको थियो। दोस्रो खेलमा कर्णाली याक्सलाई 8 विकेटले नै हराएको थियो। तेस्रो खेलमा पोखरा एभेन्जर्सलाई 7 विकेटले हराएको जनकपुरले चौथो खेलमा लुम्बिनी लायन्सलाई 1 रनले पराजित गर्दै हालसम्मको खेल प्रदर्शनका आधारमा सबैभन्दा बलियो टोलीको रूपमा उभ्याएको थियो। तर आज चुक्न पुग्यो र शीर्ष स्थान पनि गुम्यो। अब पाँचौं खेलमा चौथो जित हात पार्दै सुदूरपश्चिम शीर्ष स्थानमा उक्लिएको छ। सुदूरपश्चिम रोयल्सले पहिलो खेलमा विराटनगरलाई 90 रनले, दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 73 रनले तथा तेस्रो खेलमा लुम्बिनी लायन्सलाई 45 रनले पराजित गरेको थियो। चौथो खेलमा भने सुदूरपश्चिम रोयल्स चितवन राइनोजसँग 33 रनले हारेको थियो। आज सुदूरपश्चिमका बलर सामु जनकपुरका कुनै पनि ब्याट्सम्यान क्रिजमा टिकेर बस्न सकेनन्। जनकपुरका लागि जोसुवा ट्रम्पले सर्वाधिक 13 रन जोडे भने उनले 13 बलमा 1 चौका र 1 छक्का प्रहार गरे। जनकपुरका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। लाहिरु मिलान्था 7 रन बनाउँदै आउट भए। यसअघि सनसनी प्रदर्शनी मच्याउँदै आएका जनकपुरका खेलाडी आज चल्न सकेनन्। ओपनर आसिफ शेख 4, कप्तान अनिल शाह रनको खाता नखोल्दै र हर्ष ठाकर 5 रन बनाउँदै आउट भए। बलिङतर्फ सुदूरपश्चिमका लागि कप्तान दिपेन्द्र सिंह ऐरी र ईशान पाण्डेले समान 2 तथा स्कट कुगलेन, नरेन साउद, सेफ अलिजेभ र हरमित सिंहले समान 1 विकेट लिए। त्यसअघि टस हारेर पहिलो ब्याटिङ थालेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 123 रनको योगफल बनाएको थियो। सुदूरपश्चिमका लागि ओपनर विनोद भण्डारीले सर्वाधिक 33 रन बनाए। उनले 37 बलमा 3 चौका र 1 छक्काको मद्दतमा 33 रन बनाएका हुन्। यसैगरी सैब जेबले 21, ईशान पाण्डेले 17, ब्रान्डन म्याकमोलेनले 11 रन बनाए। त्यसबाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। जनकपुरका लागि किशोर महतो एक्लैले 4 विकेट लिए। त्यस्तै शेर मल्ल र अरनिको यादवले समान 2 विकेट झारे भने हर्ष ठाकरले 1 विकेट लिए। अब जनकपुरले बिहिबार काठमाडौँ गोर्खासँग खेल्नेछ भने सुदूरपश्चिमले आइतबार दिउँसो पोखरा एभेन्जर्ससँग खेल्नेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।